प्रधानमन्त्रीलाई मैमत्त प्रधानमन्त्री, मातिएका प्रधानमन्त्री, बोसो चढेका प्रधानमन्त्री भनेर टिप्पणी भइरहेछ।
बिचरा त्यस्तो फिट छन् हाम्रो प्रधानमन्त्री, कोको कोलाको जस्तो फिगर छ, कसरी बोसो चढेको प्रधानमन्त्री हुनुभयो?
मातिएको प्रधानमन्त्री भन्छ के माथि?
मातिएको कसरी मातिनु भयो? एक शब्द कसैलाई गाली गर्नुहुन्न, एक शब्द कसैलाई बोल्नुहुन्न, मातिको प्रधानमन्त्री भन्नुहुन्छ। काम गर्ने प्रधानमन्त्री, कस्तो एजुकेटेड प्रधानमन्त्री, कति सक्षम प्रधानमन्त्री भनेर सेल्युट हान। बरु बालेनजीको सिक गर अहिलेदेखि तिमीहरूले पनि। अब 15 वर्षसम्म त तिमीहरूले च्याउनै पर्दैन। 15 वर्षपछि बालेनजीको अलिकति बुढेसकाल लगाइसकेपछि तिमीहरूको अलिकति कतै न कतै अलिकति सिट आउला, त्यसलाई होमवर्क गर्दै गर, बालेनजीसँग होमवर्क सिक बरु।
होइन, यसरी नबोलिकन 15 वर्ष टिक्ला त विनुजी?
15 वर्ष होइन, म त अझ उमेरको हद भन्ने भने त 20-25 वर्ष, किनभने एउटै प्रधानमन्त्री बसेर कार्यक्रम र कार्य योजना बनाउने हो भने नि देशको उन्नति र प्रगति कहाँबाट कहाँ पुग्छ। यसको उदाहरण विदेशी मुलुकमा हेर्नुहोस्, मलेसियामा हेर्नुहोस्, अहिले 25 वर्षसम्म शासन चलाएर मलेसिया कस्तो मलेसिया कहाँबाट पुग्यो। त्यसैले गर्दा नि स्थिर सरकार बन्न हामी उहाँलाई 15 वर्ष दिन्छौँ।
तपाईँले दिनुहुन्छ तर नबोलेपछि त यो सरकार टिक्दैन, ढलिहाल्छ
मैले होइन, हामी 3 करोड नेपाली दिन्छ।
भन्छ नि त।
हामीलाई बोल्ने प्रधानमन्त्री चाहिएकै होइन। दुई चारवटा झोले जाम्टेले जिन्दाबाद भने टेबल ठटाएर केही हुनेवाला छैन। हामी 3 करोड जनताले विश्वास गरेका छौँ, बालेनको कामप्रति हामीलाई आशा छ, विश्वास छ, भरोसा छ। हामी 3 करोड जनता भोट हाल्छौँ, अरू सम्भाल हामीलाई
यता हेर्नुहोस् न, भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले लम्बे तान संसदमा भाषण गर्ने, जवाफ दिने, आश्वासन बाँड्ने, अब नियम परिवर्तन भएर चुइक्क नबोलिकन काम गर्नु पर्यो होइन?
एकदम काम, हामीलाई काम बन्न पर्यो।
ए त्यस्तो नियम भन्नु पर्यो होइन?
हामीलाई काम प्यारो हो, हामीलाई प्रधानमन्त्री बोलेको प्यारो होइन।
अनि प्रधान होइन,
हामीले प्रधानमन्त्री बोलेर नि सुन्दा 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 हामी इरिटेट भइसकेका छौँ। यी घोक्रे भाषण, यी रेल आउँछ, सिङ्गापुर बनाइन्छु, स्विजरल्यान्ड बनाइन्छु, यहाँ त्यो ग्यास आउँछ घर घरमा, तपाईँको यस्ता बकम फुसी हामीलाई कुरा चाहिँदैन। हामीलाई काम गर्ने प्रधानमन्त्री चाहियो। त्यसैले हामीले नबोल्ने काम गरेर देखाउने भनेर बालेन शाहलाई 2/3 सरकार दिएर पठाएको।
त्यसो भए प्रधानमन्त्री नबोली नबोली काम गर्दै गए भने यो देश कसलाई बेच्दैछन् भन्ने कुरामा हामीलाई पत्तो हुन्न नि फेरि।
एकदम नै गलत। मायाको माया देशलाई जसले देश प्रेमी हुन्छ नि त्यो मान्छेले नि गरेर देखाउँछ। त्यसैले त 2/3 सरकार दियो नि। देश बेच्नेलाई हामीले अहिले पत्ता साफ बनाइदिउँ, देश बनाउनेलाई हामीले 2/3 सरकार दिएका छौँ। हामी ढुक्क छौँ। दुई चारजना भुक्छन् नि, त्यो भुक्ने त बानी लागेको छ उहाँहरूलाई, भुकेर नै खानेर पेट भर्न पाएका छन्, भुकिरहन्छन्। भुक्नेलाई भुक्न देऊ सरकार, काम गरेर देखाऊ हामीलाई।
भुकेको हो केवल त्यसो भए।
केवल भुकेको विरोध जनाएर आफूले आफूलाई ठुलो मान्छे बनाउनु भयो उहाँहरू। उहाँहरूलाई माया गरेको भए जनताले 3 सिट, 2 सिट, 7 सिट आउँदैन थियो होला, 2/3 सरकार दिन्थ्यो होला। अहिले आएर उहाँहरू ठुलो कुरा गर्ने, जनताले 3 करोडले मेसेज गर्छन्, 1 करोडले फोन गर्छन्, हाँसो पनि लाग्छ, झुटको खेती पनि कति। अब हामीले पत्याइदिनु पर्ने, 3 करोडले मेसेज गरेपछि 3 करोडले भोट हालेको थिए, जम्मा 3 सिट आइरहेछ। हेर्नुहोस् यस्तो विडम्बना छ।
ए 3 करोडको एसएमएस आएको छ भन्नुभएको थियो है अर्काजीले।
हर्कजीले त भन्नुभएको थियो 3 करोडको मलाई एसएमएस आउँछ, 1500को दिनमा फोन आउँछ अरे उहाँलाई, बालेनलाई भोट दिएको।
हेर्नुहोस् त, बालेन्द्र शाह बालेनले आफ्नै सांसदलाई पनि टेरेनन्, भाउ दिएनन्, आफ्ना सांसदलाई पनि भेटेका छैनन् भन्ने गुनासो आएको छ।
हेर्नुहोस्, भेट्ने भाउ दिने, भाउ दिने भने के सँगै बसेर चिया खाएर चेस गर्न नपाई त्यो भाउ दिएको हुन्छ? ए I love you भन्दै भाउ दिएको हुन्छ। काम गरेर देखाउने हो, कसैसँग गएर चिया गफ लाएर के अरे फिल्म हेर्न जाँदैमा त्यो भाउ दिएको भनिँदैन। काम गरेर देखाउनुहोस्, भाउ होइन तपाईँलाई सम्मान दिन्छन् बालेनले।
हेर्नुहोस् त, थियो अनेस्टली भन्नुहोस् है, तपाईँलाई लागेको थियो मेयर हुँदै गर्दाखेरि बोल्ने कम लेख्ने बढी उहाँको जुन व्यवहार थियो, यो अहिले पनि उहाँको बोली त फुट्दै फुट्दैन, मरियै फुट्दैन।
मैले भनिहालेँ, हामीले महानगरपालिकाको मेयर हुँदा नै उहाँले नबोलेको नै हामीलाई सहस्र स्वीकार थियो, किनभने हामीलाई बोली सुन्दा सुन्दा इरिटेट भइसकेको थियो, हामीलाई काम गर्ने मान्छे चाहिएको थियो।
उहाँ नबोलेर देख्दा तपाईँलाई लाग्छ?
हामीले प्रधानमन्त्री त्यही भएर बालेनजीलाई चुन्यौँ, किनभने हामीलाई बोल्ने प्रधानमन्त्री होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको हो। उहाँले काम गरेर देखाउनुहुन्छ, हामी ढुक्क छौँ। बोलेर हुनेवाला केही छैन, बोल्नेले नि गर्दैनन्, गर्नेले चाहिँ बोल्छन्।
भनेपछि खगेन्द्र सुनारले हिजो संसदमा रमिता नौटङ्की के के हो सबै देखाए।
एकदम नै गलत। जब रमिता नौटंकी विपक्षी दलकाहरूले बालेन सरकार राजीनामा दिए, त सरकार नभएको देश भनेर घोषणा गर्दै भनेर अपशब्द बोलेपछि खगेन्द्र सुनवारलाई अति भएपछि आक्रोशित भएका हुन्। म भए पनि आक्रोशित हुन्थेँ, किनभने एउटा प्रधानमन्त्रीलाई मर्यादामा राखेर कुरा गर्ने कि जे मन लाग्यो त्यही संसद भवनमा पढ्न गएको सानो बच्चाहरू हो।
तर झन्
एजुकेटेड मान्छे त्यही माथि पनि सांसद बनाएर जिताएर पठाए मान्छेहरूको बोल्ने शैली अलिकति प्रधानमन्त्रीलाई गर्ने रेस्पेक्ट पनि त भुल्नु भएन नि। अनि मान्छे आक्रोशित हुँदैन।
अनि होइन, कारबाही त सभामुखले गर्नु होला, संसदको आफ्नो नियम नियमावली छ, कारबाही विधि प्रक्रिया अनुसार होला। अनि खगेन्द्र सुनुवार झरक्कै उठेर आक्रमण गर्नु पर्थ्यो त,
एकदम आक्रमण गर्नु भएको छैन, उहाँले बोल्नु मात्र भएको छ, कसैलाई गएर छुनु भएको छैन।
मतलब हात छडाएर असभ्य
हात ठड्याएर ए टेबुल यसरी ठोकेर विपक्षीले गर्नु हुने, हात ठड्याउनु नहुने भनिन्छ। किन सांसद चुप लाग्नुहोस्, सांसद भवन खगेन्द्र सुनुवारको त होइन, विपक्षी दलको मात्रै हो।
अनि आक्रामक बन्नु भएको छ क्या, आक्रामक हुने त
आक्रमण भने के तपाईँलाई पिट्न आउनु भएको छ, सांसदलाई पिट्नु भएको छ? औलो ठड्याउने अधिकार हो, टेबुल ठटाउन पाइन्छ, टेबुल ठटाउन विपक्षीले पाउने, खगेन्द्र सुनुवारले औलो उठाउन
आक्रामक हुनु भएको छ क्या, मानव कम्फु कराते जरक्कै उठेर यसरी नोटिस गर्नुभएको छ, हातले असभ्य तरिकाले देखाउनु भएको छ,
ए जुलुक्क उठेर यस्तो यस्तो तानेर यस्तो यस्तो गर्न चाहिँ हुने, अनि यस्तो गर्न नहुने हो।
कम्फु कराते सिकेर गएको जस्तो देखिन्छ कि मान्छेले ट्रोल बनाइरहेको छ।
हेर्नुहोस् त, परी आयो भने नि संसद भवनमा त्यहाँ सभामुखलाई या बालेनजीलाई कसैलाई केही गर्यो भने कम्फु कराते होइन, जसले पनि आक्रमण गर्छ। तर संयमित हुनुहोस्, आफू विपक्षी दलमा बसेर संयमित, विपक्षी दलहरू के अरे ऊ भएको छन्, संयमित भएको छन्।
संयमित हुनु भएन क्या खगेन्द्रजी, संयमित हुनु भएन भन्ने प्रश्न छ के। अनि सरकार पक्षको विरोध गर्दाखेरि सरकारका पक्षका सांसदहरूले किन उर्लिनु पर्यो भने क्या?
कस्तो विरोध?
सरकार त खगेन्द्रको होइन,
ए सांसद भवन विरोध गर्न जाने कि कामको कार्यक्रममा छलफल गर्न जाने त? विरोध गर्न मात्र
समर्थन गरेको बालेन शाहले कसैलाई पनि नटेरिकन अगाडि बढ्छ है।
एकदम गर्नै पर्छ, टेर्ने होइन, काम गर्ने टेर्ने हो। काम गर्ने विरोध गर्ने, अनि ए तैँले चक्का जाम गरिस्, तैँले अब के अरे बन्द गरिस्, अब म आज काम रोक्छु। काम रोकिँदैन, काम निरन्तरता बढ्छ र देश उन्नतितिर लानु छ। यहाँ चक्का जाम र विरोध गरेर हुनेवाला केही पनि छैन।
हेर्नु,
खाने हो, जिन्दाबाद र मुर्दाबाद भएर खाने बेला गयो। अब
अनि काम त गर्छन् होला, तर बस्ने बास उजाड बनाइदिइसकेपछि बिचरा के गर्नु?
बस्ने बास अहिले जसरी के अरे अस्थायी रूपमा बनाइएको छ त्यहाँ गएर बस्नु पर्यो नि त। उहाँहरूको गाँस बास कबासको व्यवस्था सरकारले गर्छु भन्नुभएको छ, अहिले रोइलो निकाल्ने बेला छैन नि त। गर्छु भनेर उहाँले कटिबद्धता, उहाँले विश्वास दिनुभएको छ, त्यो अलिकति अडिक भएर त सम्हालिनु आशीर्वाद, देशमा राम्रो काम गरिदिनुहोस्, हाम्रो लागि त्यही हो। बालेनजीले बोलेको।
भगवान बोल्दैनन्,
भगवान बोल्दैन, भगवान बोलेको कहीँ सुन्नु भएको छ आजसम्म? फिल्म हो र नेपाल फिल्म हो, हाम्रो लागि भगवान हो।
बालेन भगवान हुनुहुन्छ।
नेपालमा जसले राम्रो काम गर्छ हामी भगवानको दर्जा दिन्छौँ।
कुन भगवान, कुन भगवान भन्नुहोस् ल।
हेर्नुहोस्, कुनै पनि भगवान जुनसुकै उहाँले परि आयो भने लक्ष्मीको रूप गर्नुहुन्छ, पैसा मजाले देशको लागि लिएर आउनुहुन्छ। रिस उठ्यो भने काली भएर नरसंहार गर्न पनि अगाडि बढ्नुहुन्छ र उहाँले शिव भगवान जस्तो मौन बसेर पनि काम गर्नुहुन्छ। त्यसैले हामीले हरेक भगवानको रूप देखाएको छौँ। विष्णु भगवान जस्तो हुनुहुन्छ र महेन्द्र सरकारको झझल्को आउँछ हामीलाई बालेनजीमाथि, किनभने काम गरेर महेन्द्र सरकारले नि देशलाई उन्नति प्रगतितिर लानुभएको थियो, हाम्रो बालेनजी नि त्यही झझल्कोमा आउनु भएको छ।
फेरि चाहिँ व्यक्ति कहिले भगवान हुन सक्छ?
भगवान भने को हो? सबभन्दा पहिला त्यो भन्नुहोस्। भगवान भनेको जसले राम्रो काम गर्छ त्यसैलाई हामी भगवान भन्छौँ। भगवान भनेको हामी जसले राम्रो काम गर्छ त्यसैलाई भगवानको दर्जा दिन्छौँ।
अनि भगवानले त गल्ती गर्दैन भनिन्छ,
भगवान बालेनले के नबोल्नु गल्ती हो? भगवान कहिले बोल्छन्? भगवानलाई नि किन गल्ती गरिस्, तँ किन बोलिनस् भनेर औँला उठाउनु जाऊ अब विरोधीहरू।
भगवान बोल्दैनन् है।
भगवान बोलेको सुन्नु भएको छ?
तपाईँहरूले बालेन शाहलाई भगवानको दर्जा दिनुभयो है, दर्जा अति भएन र यो?
हजुर, एकदम अति होइन। राम्रो काम गर्ने मान्छेलाई हामी भगवानै मान्छौँ, चाहे जोसुकै होस्। देशलाई उन्नति प्रगति र समुन्नतितिर लानु पर्यो। देशमा अराजक हुन भएन, देशमा शान्ति हुनु पर्यो, महँगी घटाउनु पर्यो, हामी नेपाली जनता सुशासनमा बस्नु पर्यो, हामी नेपाली जनताले सुख समृद्धि पाउनु पर्यो। हामीलाई यति गरिदिने मान्छे हामीलाई भगवान स्वरूप हो।
हेर्नुहोस् त, अहिले चाहिँ देशभरिका सुकुम्बासीहरूलाई एक ठाउँमा जम्मा गरेर सङ्गठित बनाएर सडकमा सङ्घर्ष गर्ने चेतावनी दिइसक्नु भएको छ हर्क साम्पाङले।
हर्क साम्पाङले चेतावनी त अहिले मात्र होइन, अन्तरिम सरकारदेखि उहाँले चेतावनी दिएर आउनु भएको हो। उहाँको चेतावनीमा उहाँले सङ्घर्ष घरबाट गर्नुहोस्, जङ्गलबाट गर्नुहोस्, सडकबाट गर्नुहोस्, केही हुनेवाला छैन। हर्कजी कसले चाहिँ साथ सपोर्ट दिन्छ हर्कजीलाई? दुई चारवटा उहाँका पार्टीका मान्छेहरूले गरे मात्रै हो।
भन्नुपर्दाखेरि हाम्रो प्रधानमन्त्री ए बोलिदेऊ न, ए बोलिदेऊ, केही त बोलिदेऊ, चुइक्क बोलिदेऊ, तिमी हाँस्दाखेरि आवाज आउँछ कि आउँदैन? आवाज सुन्न जनता आतुर बन्ने दिन पनि आयो है,
मलाई अचम्म लाग्यो। हेर्नुहोस्, हामीलाई कस्तो बानी पर्यो भने नि, तपाईँलाई म यथार्थ कुरा भन्छु, केपी शर्मा ओलीले उखान टुक्का हानेर गिजेर रिल्याक्स गराइदिनुहुन्थ्यो संसद भवनमा।
रमाइलो हुन्थ्यो।
त्यो रमाइलो गर्नलाई संसद भवन जाने होइन नि, काम गर्न संसद भवन जाने हो, जनताको दुःख पीडा पोख्न जाने संसद भवनमा। तर यहाँ त बोल्या सुन्न चाहने हामी आतुर हुने, तर संसद भवनमा काम गर्न जाने हो, पक्कै पनि बोली सुन्न जाने होइन।
उहाँले बोल्नुपर्ने कुरा सोडिमजीले बोल्छु भन्दा उहाँहरूलाई आपत्ति किन?
होइन, सांसदको
उहाँहरू काम गर्ने एजेन्डा लिएर जाने मान्छे जवाफ सोडिमजीले दिइरहनु भएको छ त उहाँहरूलाई किन
होइन, जनप्रतिनिधिको जवाब हुँदैन, प्रश्न हुँदैन भने
प्रश्न भयो त बालेनजीलाई गर्ने प्रश्न सोडिमजीलाई गर्नु न। बालेनजीको नेतृत्व जुन बोल्नको लागि सोडिमजीले लिनु भएको छ त उहाँलाई गर्नुहोस् न। बालेनजीलाई सोध्नुपर्ने क्वेसन सोडिमजीलाई सोध्नुहोस्।
तपाईँहरूले किन घन्टी पार्टीलाई किन बालेनलाई समर्थन गरिरहन् भनेर एमालेका नेताहरू अहिले उफ्रिरहनु भएको छ क्या। संविधान पढ हो तिमीहरू, यो देशमा संविधान पनि छ, प्रधानमन्त्री बोल्नुपर्छ, जवाब दिनुपर्छ, राष्ट्रपतिको सम्मान गर्नुपर्छ, विदाईमा र स्वागतमा पनि प्रधानमन्त्री हुनपर्छ।
समर्थन हामीहरू हो, हामीलाई पुरा हो।
उनी कुनै लाम छोडेर संसद भङ्ग गरे, तिमीहरू चुप्प लाएर बस्यौ, जनताले ताली बजाइराख्यौ, जनतामाथि नै प्रश्न गरेका छन्, तिमीहरू जनता झोले भनेका छन्।
कसले गरे?
हो एमालेका नेताहरू।
एमाले यस्ता नैतिकताको पाठ सिकाउन सौला? आफूमा नैतिकता नभएको एमाले घन्टीको पार्टीलाई के को नैतिकता सिकाउँछ? अब संविधान, पुरानो संविधान जे छ त्यसलाई नै निरन्तरता दिनुपर्छ भन्ने छ। संविधान संशोधन गरेर नि प्रधानमन्त्रीले काम गर्ने बोल्ने होइन भनेर अब संशोधन हुन्छ।
ए प्रधानमन्त्रीले काम गर्ने हो, बोल्ने होइन त्यसो भए।
बोलेर काम गर्ने होइन नि, काम गरेर बोल्ने हो। काम गरिसकेपछि मैले यति यति यो मैले गर्न चाहेको म यो गर्छु भन्ने हो। बोलेर सबैलाई ठिक पारेर मात्रै उ गर्ने होइन, काम गरेर देखाउने हो, बोलेर देखाउने होइन। अब यो संशोधन गर्नु पर्यो।
उनका पिताका उपनामले चिनिएका हर्क साम्पाङ हर्कुले भनेका छन् कि इतिहासकै असक्षम प्रधानमन्त्री भनेर उहाँले घोषणा गरिदिइसक्नु भएको छ बालेन शाहलाई।
उहाँले त घोषणा के, उहाँ आफू प्रधानमन्त्री नपाएको आक्रोश र बालेनजीले अन्तरिम सरकार हुँदा प्रधानमन्त्रीको लागि सिफारिस नगरेको आक्रोश पोखिरहनु भएको छ। उहाँ आफू प्रधानमन्त्री, 3 सिट छ, प्रधानमन्त्रीको दावेदार र प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ। उहाँको राजीनामा अहिले हरेक जनताले माग्न थालेछ, उहाँले प्रधानमन्त्रीको राजीनामा माग्न सुहाउँछ? नैतिकताको आधारमा भन्नुहुन्छ। नैतिकताको आधार छ भने तपाईँले राजीनामा दिनुहोस्, 3 करोड जनता खुसी हुन्छन्।
होइन, राजीनामा मात्रै होइन, उहाँले त असक्षम प्रधानमन्त्री घोषणा गरिदिइसक्नुभयो कि।
असक्षम उहाँको लागि असक्षम होला, हाम्रो लागि त 1000 गुणा सक्षम प्रधानमन्त्री बालेन्द्र शाह पाएका छौँ। हामी 15 वर्षसम्म बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाउन चाहन्छौँ र बनाएर छोड्नेछौँ।
भुसुना भुसुना खाने जनतालाई बालेनले भनेर आरोप लाउनु भएको छ, भुसुना खानु भयो अरे उहाँले।
हेर्नुहोस्, बालेनजीले नि हामीलाई भगवान ठान्नु भएका भएर नै हामीले बालेनजीलाई नि भोट दिएर जिताएका भने, किन नेपाली जनता भने भगवान हो भनेर उहाँले हामीलाई पुज्नु भएको छ। हामीलाई पुजेको भन्दा राम्रो काम गरेको हो। हामी नेपाली जनतालाई राम्रो काम गर्नु भएको छ। हाम्रो लागि महादेवको नि महादेव उहाँ।
तर उहाँ बोल्नु भएन, उहाँको एक बोली
भगवान बोल्दैन नि, तपाईँलाई थाहा छ छैन? भगवान बोल्दैन नि, आशीर्वाद मात्र दिन्छ।
भन्नुभयो कि भदौ 23-24 गतेको आन्दोलनका नरसंहारकारी अभियुक्तहरू माथिको कारवाही कहाँ पुग्यो, किन छन् बाहिर, जेलमा किन छैनन्, प्रश्न गर्नुभयो उहाँले।
अब पुग्दैछ हो बालेनजी। अनि के बालेन तपाईँहरू भन्नुहुन्छ बालेनजी संसद भवनमा आएर के अरे सांसदहरूको प्रश्नको उत्तर दिनुभयो। बालेनजीले यी जन्माराहरूलाई जेल कसरी हाल्ने भनेर कार्यक्रम बनाउँदै हुनुहुन्छ, सिंहदरबारमा बसेर काम गर्दै हुनुहुन्छ। यहाँ सभा सांसदहरूको जवाफ दिनुपर्ने रे बालेनजीले। पहिलाको जस्तो नेता भन्ठानु होला, बालेनजी नि काम गर्ने आएको प्रधानमन्त्री, त्यसैले आकाश र जमिनको फरक छ। पहिलाका प्रधानमन्त्री काम गर्दैन थिए, बोलेर दिन कटाउँथे। हाम्रो बालेनजी बोलेर होइन, काम गरेर दिन कटाउनुहुन्छ। त्यसैले गर्दा लाइभ हेरेर आफू त्यहाँ काम गरेर बसिरहनु भएको छ संसद भवनमा। त्यही भएर नआउनु भएर कुरा बुझ्न पनि जरुरी छ।
ए उहाँ सिंहदरबार बसेर आफ्नो कार्यकक्षबाट लाइभ हेर्नुहुन्छ होइन?
लाइभ हेरेर काम गर्दै हुनुहुन्छ, उहाँ बसेर रिल्याक्स गरेर यसरी गएर बस्नु भयो होइन नि त, मजाले काम गरेर लाइभ हेर्दै बसेर त्यहाँ के के कुरा हुन्छ भन्ने कुरा टिप्पणी गरिरहनु भएको छ।
भनेपछि काम गरिरहनु भएको छ।
हजुर, देशको लागि कसको लागि गर्नु?
कसको लागि काम गर्नु भएको छ? अनि देशले जनताले चुनेर पठाएका सांसदको प्रश्नको जवाब नदिने अनि देशको लागि काम गरे कसले भन्ने?
नेता र झोले झन्टेको लागि पक्कै पनि होइन। देशकोले चुनाएर पठाएको सांसदको मात्रै जवाफ दिएर बस्ने कि देशको लागि काम गर्ने हो? सांसदको लागि मात्रै प्रधानमन्त्री कि देशको लागि प्रधानमन्त्री? जनताको लागि जनताले चुनेर पठाएको प्रधानमन्त्री कि सांसदले चुनेर पठाएका प्रधानमन्त्री? यसको पनि हामीले जवाफ चाहियो नि त। प्रधानमन्त्री भने काम गर्न जाने हो, गफ लडाउन जाने होइन।
अब यो संसदमा चलिरहेको रोइलो क्रिया प्रतिक्रिया विरोध, जरकै उठेर कुलेलाम ठोकिहाल्नुभयो हर्क साम्पाङजीले, विरोध गर्नु थर्काएर हिँड्नुभयो।
ए उहाँ
अब त्यो बिचमा चाहिँ निन्याउरो मुख लाएर मोबाइल कोट्याउँदै बस्नुभएका महावीर पुनलाई के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँ त एकदम सक्षम व्यक्ति हो, म त्यही भन्छु। उहाँ काम गर्न आउनुभयो, काम गर्न नपाएर 6 महिनामा उहाँ फेरि जितेर म देशको लागि केही गर्छु भनेर आउनुभएको व्यक्ति हो। ठिक छ, उहाँले मौन स्वीकृति दिनुभएको भन्छु म त।
भनेपछि उहाँको चाहिँ राम्रो रह्यो होइन त भूमिका?
होइन, सबैको राम्रो छ, नराम्रो कसैको छैन। विपक्षी दलहरूले विरोध गर्ने स्वाभाविक हो, तर चाहिने कुरामा विरोध गर्नु पर्यो। ए कार्यक्रम सुचारू गरौँ, यो संविधानमा लेखेको छ, बालेनजी नआए पनि स्वर्णिम वाग्लेलाई उहाँको नेतृत्वको जिम्मेवारी दिएर पठाउनु भएको छ, उहाँले जवाफ दिनुहुन्छ भन्दा यसमा रोइलो गर्नुपर्ने केही आवश्यकता थिएन। बालेनजीको मुखै हेर्न मन लाग्यो, सिंहदरबार जानुहोस्, 2 मिनटको मात्रै फरक छ।
ए मतलब मुख हेर्नु मात्रै, केवल मुख हेर्नु पर्यो भने।
मुख हेर्न मन लाग्छ भने बालेनजीको मुख हेर्न सांसदहरूलाई मन लाग्छ, विपक्षी दललाई पनि जानुहोस् त्यहाँ। र नैतिकता सिकाउन नआउनुहोस्, तपाईँहरूको नैतिकता कहाँ छ भन्ने कुरा नि हामीले 36 वर्ष हेरिसकेका छौँ। तपाईँको नैतिकता, तपाईँले नैतिकता बालेन सरकारलाई सिकाउने, आफ्नो नैतिकता गुमाएर आइसक्नु भएको मान्छेले अहिले नैतिकताको कुरा गर्नुहुन्छ। लाजको पसारो, लाज अलिकति लाग्दैन नैतिकता सिकाउन आउन?
तर छ नि
एसएमएस गर्नेले तीन सिट दिएर पठायो होला नि, हेर्नुहोस्।
हेर्नु, प्रधानमन्त्री संसदमा नजाने र जवाफ नदिने भइसकेपछि उहाँका कट्टर विरोधी हर्क साम्पाङ पनि आज संसदमा नजाने, टाइम पास किन गर्ने हो र भन्नुभएको छ उहाँले।
हजुर हजुर, हेर्नुहोस्, बालेनजीको राजीनामा माग्ने उहाँको नैतिकताले कसरी दियो? राजीनामा 3 करोड जनताले उहाँसँग मागिरहेछन्। ल तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् न त हर्कजी। तपाईँ रोस्टममा गएर प्रधानमन्त्रीको राजीनामा दिए, प्रधानमन्त्रीको बिना के अरे बिना देश चलाउने, प्रधानमन्त्री नभएको देश भनेर हामी उ गरौँ भनेर उहाँले त्यो अभिव्यक्ति दिन चाहिँ सुहाउँछ? त्यो उहाँलाई 3 करोड जनताले म्यासेज गर्छन् रे, म त अचम्म लाग्यो। हामी त गर्दैनौँ। 3 करोडजनाले मेसेज गर्ने भए 3 करोडले त भोट हालेका थिए त, उहाँको 3 सिट किन आयो त? यहीबाट पनि थाहा हुन्छ को मान्छे कस्तो भनेर। अर्काको विरोध गर्ने पनि सीमा हुन्छ क्या। बालेनको विरोधै गर्न भनेर उहाँ सांसद जितेर आउनुभयो त, विरोधै गर्नुपर्छ, मैले जे कुरा गरेँ नि विरोध जनाउनुपर्छ भनेर सांसद पद जितेर आउनुभयो कि नेपाली जनताको भएको दुःख पीडाहरू हर्न भनेर आउनुभयो? यसको जवाब हामीलाई दिनु पर्यो। नैतिकता तपाईँ सिकाउनुहुन्छ, तपाईँमै नैतिकता छैन हर्कजी।
छैन नैतिकता छैन उहाँसँग।
नैतिकता भएको भए जहिले पनि आएर विरोधै जनाउने हो त। त्यो पनि स्वर्णिम वाग्लेजीले उहाँ बालेनजीले दिएको पत्रको पुरा म यसको सबै खण्डन गरेर म जवाफदेही हुन्छु, म जवाफ दिन्छु। यो संविधानले तोकेको कुरा पनि हो भन्दा पनि उहाँहरूलाई किन आपत्ति त?
एउटा कुरा नि, पछिल्लो समय चाहिँ दुर्गा प्रसाईले बालेन शाहको टिमलाई गाँजा टिम भनेर आरोप लगाउनु भएको छ।
हजुर, हो, यस्तो अपाच्य शब्द बोल्न, यस्तो प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई बालुवाटारमा कि उहाँले सिंहदरबारमा के अरे गाँजाको टिम थियो भनेर त्यो भन्नु कतिको औचित्य हो? आफूले पद नपाएको लोभमा आएर एउटा सम्मानीय प्रधानमन्त्रीको पदमा जिम्मेवारी पदमा बसेको मान्छेलाई यस्ता अपशब्द बस्दा यस्ता व्यक्तिलाई कारवाही हुनुपर्छ। उहाँले कुन नैतिकताको आधारमा त्यो बोल्नुभयो र कुन प्रमाण देख्नुभयो? कहाँ देख्नुभयो गाँजाको ग्याङ? कहाँ देख्नुभयो गाँजा खाएको? आफ्नो अधिकार, नितान्त अधिकार हो। घरमा बसेर जाँड पनि खान पाइन्छ, रक्सी नि खान पाइन्छ, गाँजा नि खान पाइन्छ। तपाईँले नि खानुहुन्छ होला र तपाईँ कहाँ आउरे पाउरे छाउरेले नि खान्छन् होला। तर यस्ता अपशब्द बोल्दा 10 चोटि सोचेर बोल्नु। हुन त के उहाँलाई बानी परिसकेको छ, मामा घर जाने आउने, अनि उहाँको दिमागै खलबल्लेको।
मामा घर जाने आउने सामान्य प्रक्रिया भयो त्यसो।
हजुर, उहाँलाई सामान्य भइसक्यो, त्यही भएर जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ, जे मन लाग्यो त्यही। उहाँले सोचेर सम्झेर केही पनि होइन। उहाँले फोकटमा मसँग यो प्रमाण छ, मसँग यो प्रमाण छ, गाँजा ग्याङ यो प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री हो, इज्जत गरेर बोल्नुहोस्।
तर दुर्गा प्रसाईका पनि फ्यान फलोवर्स त टन्नै छन्, फेरि धेरै छन्।
फ्यान फलोवर्स त भइहाल्छ नि, मान्छेले अराजक गरिसकेपछि यो मान्छेले के बोल्छ भनेर मान्छेले फ्यान फलोवर्स त के बोल्दो रहेछ भनेर गर्छ।
अनि दुर्गा प्रसाईले आन्दोलनमा मान्छेलाई आह्वान गरेपछि लाखौँ मान्छे सडकमा आउँछन्।
पैसा दियो भने मैले बोलाएँ भने नि अहिले आउँछ। पैसाको चलखेल गर्ने
पैसाले आएको हो, तपाईँले के आरोप लगाउनुहुन्छ?
के भन्नुहुन्छ त? 15 गते जब असार के अरे असार 15 गते राजा ल्याउँछु भनेर आह्वान गर्नु, आफू खुलेलाम ठोक्नु भयो होइन? यहीँ म नेपालमै छु भने मान्छे उहाँ सिक्किममा गएर लुक्नु भयो होइन, बोर्डरमा गएर? अहिले आएर हामीसँग झुटो कुरा गर्ने राजा, उहाँले राजाले आइज भनेर राजा आउने, जा भनेर राजा जाने। कहिले राजा ल्याउनु छु भन्नुहुन्छ, कहिले मार्सी चामलको कुखुराको लोकल कुखुरा र मार्सी चामलको भात कहिले केपी शर्मा ओलीलाई खुवाउनुहुन्छ, कहिले प्रचण्डलाई, कतैबाट दाल नगलेपछि अब राजा ल्याउँछु रे। राजा उहाँले लिएर आएर आउने, जा भने जाने जस्तो उहाँको हातको पुतली हो राजा। राजा भने राजा हो, कसैले आ भनेर आउने र जा भनेर जाने होइन।
प्रधानमन्त्री बालेन शाहले जवाब दिन नसकेर स्वर्णिम वाग्लेलाई पठाए तापनि
जवाफ दिन नसके नभन्नुहोस्, किन हाम्रो बालेनजी लाटो हो र बोल्न नसक्ने हो र जवाफ दिन नसक्ने?
त्यही भन्छन्, अरे केही त बोलिदेऊ बालेन भनिरहेका छन्।
भन्नलाई बोल्ने किन? काम गर्ने हो, बोल्ने होइन नि। बोल्दा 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 कान पाकेर हामी टेट भइसकेका मान्छे छौँ, हामीलाई बोल्ने प्रधानमन्त्री चाहिएन, नबोल्ने प्रधानमन्त्री, काम गर्ने र देश उन्नतितिर लाने प्रधानमन्त्री चाहियो।
जवाफ नदिने सांसदको भने विपक्षी भने सुकुम्बासीको पक्षमा सम्पत्ति छानबिनको प्रसङ्गमा धेरै प्रश्नहरू उठाएका छन् सांसदले, जवाफ नदिने भने।
हजुर हजुर, जवाफ सांसदले उठाएका छन् त यसको हामीले बालेनजीले त यसको अधिकार त उसलाई सोडिमजीलाई दिनुभएको छ, सोडिमजीले बालेनको ऊ गरेर के अरे निर्णयको सबै अधिकार लिएर बोलिरहनु भएको छ त।
अनि प्रधानमन्त्रीलाई सोधेको प्रश्नको जवाब अर्थमन्त्रीले दिँदाखेरि सान्दर्भिक हुन्छ र भने।
प्रधानमन्त्रीले आफूले स्वीकृति दिइसकेपछि केही गरी मलाई कुनै पार्टीमा, कुनै संसद भवनमा, कुनैमा म जान सकिनँ या जान मन लागेन भने मैले मेरो नेतृत्व दिएर पठाएको मान्छे बालेन सोसर हुन्छ, यसमा दुई मत छैन।
हेर्नुहोस् त, साम्पाङको तपाईँले विरोध गर्दा तपाईँलाई हर्क साम्पाङका कार्यकर्ताहरूले समर्थकले धम्की दिए।
तँ कहाँ छेस् रे, तँ कहाँ छेस् रे, तेरो घर कहाँ हो रे, तँलाई मारिदिन्छु रे, तेरो बाउको हिम्मत भए ला आइज मार्न। हामी पनि हातमा दही जमाएर बसेको छ, कसैलाई मार्छु र काट्छु भन्यो भने भोलि लगेर यसलाई जाग दिने सामर्थ्य छ बिनु कोइरालासँग।
ए तपाईँले धम्की त्यसरी आयो है?
हजुर,
हर्क साम्पाङको समर्थक भनेर भन्नुभयो कि उहाँले के भन्नुभयो त?
केही पनि भन्नु भएन उहाँले। अब यस्ता फोहोर कुरा अपशब्द म सामाजिक सञ्जालमा प्रयोग गर्न चाहदिनँ। मैले यहाँ उहाँको स्क्रिनसट गरेर राखेको पनि छु र उहाँको कमेन्टदेखि लिएर उहाँले गरेका अपशब्दहरू मसँग यथावत छ, परिआयो भने कुनै दिन म देखाउँला।
हेर्नुहोस् त, अहिलेसम्मकै चाहिँ बालेन्द्र शाह बालेनले बोल्दै नबोलिकन के जनतालाई खुसी पार्न सक्ला?
अवश्य हामी बोल्ने पर्दा मैले बारम्बार भनिरहेको छु, हामीलाई बोलेर होइन काम गरेर देखाऊ। हामी कामको मूल्याङ्कन गर्ने हो, बोलीको मूल्याङ्कन गर्ने होइन। बालेनजी काम गर्नलाई भनेर पक्कै पनि आउनुभएको, उहाँको रफ्तार, उहाँले गर्ने कार्यशैली र उहाँले गर्न लागेको कामलाई हामी साथ सपोर्ट दिन्छौँ। नराम्रो काम गर्न लाग्नुभयो भने खबरदारी है बालेनजी, यो गल्ती गर्दै हुनुहुन्छ भनेर उहाँलाई सजग गर्छौँ। राम्रो काम गर्नेलाई हामी साथ सपोर्ट दिन्छौँ। हामीलाई काम गर्ने नेता प्रधानमन्त्री चाहियो, बोल्ने प्रधानमन्त्री होइन।
हेर्नुहोस् त, अत्यधिक सुकुम्बासीलाई अथवा सडकमा उत्रिन्छु भनेर चक्का जाम गर्छु भनेर भनेका सुकुम्बासीले तपाईँले झोले काम नपाएका बेरोजगारी भन्नुभयो, किन भन्नुभयो?
प्रपर सुकुम्बासी आनन्दले बस्नु भएको छ, हुकुमवासीहरू लुट्न पल्केका, सुकुम्बासीहरूलाई ठगेर भाडामा लगाएर खान पल्केकाहरू सडकमा आउँदैछन्। त्यस्ताले आएर केही फरक पर्दैन, त्यही पनि धेरै कोही आउँदैन, हातमा गन्ने औँलामा गन्ने आउँछन्। किनभने तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ पनि देख्नुहुन्छ माइतीघर मण्डलमा उहाँले बिहानदेखि चक्का जाम भन्नुभएको थियो। नेपाल जाम अब कहिले पनि हुँदैन र चक्का जाम पनि हुँदैन। नेपाल सधैँ समधुर तरिकामा काम गर्नमा बगिरहन्छ,
चक्का जाम हुँदैन त्यसो भए औँठामा गन्ने मात्रै।
अब हुँदैन। अहिले यो एमालेको सरकार नि होइन, काङ्ग्रेस नि होइन, माओवादीको सरकार नि होइन, अहिले यो बालेनको सरकार हो। चक्का जाम गरेर काम रोकिँदैन, काम निरन्तर।
ए हिजो संसदमा चाहिँ अचम्मको दृश्य देखियो, तपाईँले हेर्नुभयो होला।
हेरे
मान्छेले आइपिएल हेर्न छोडिदिए क्या अहिले।
हजुर,
यी मान्छेले नेपालको संसदमा मान्छे अल्मलिरहेका छन्।
हेर्नुहोस् कस्तो भने,
चिन्ता यो छ कि यो विश्वकप 2026 को पनि मान्छेले नहेला कि भन्ने तनाव भइसक्यो यहाँ।
हेर्नुहोस् कस्तो हुन्छ एकदम नै।
सबै ध्यान संसदले खिचेको अहिले।
किनभने हामीलाई चासो छ नि त, हामीले दुई तिहाईको सरकार दिएको छ, बालेन प्रधानमन्त्री हुनुहुन्छ, देशको ले काँचुली फेरेको छ, हामीले नयाँ नेतृत्वलाई लिएर आएका छौँ, के हुन्छ देशमा भन्ने त हामीलाई कौतूहलता छ नि। किनभने हामी नेपाली सधैँ पीडित नेपालीहरू, अब हाम्रो मानसिकता नै के भयो भने विरोध मात्रै जनाउने, त्यो पनि गलत हो। राम्रो कामको हामी साथ सपोर्ट गर्नुहोस्। उदाहरणको लागि हेर्नुहोस्, अमेरिकाको एउटा अदालतमा हाम्रो एकजना नेपाली पुग्नु भएछ, अहिले बालेनको सरकार छ त किन यहाँ रुमाल लिइरहन्छस् जा नेपाल भनेर उहाँ अमेरिकामा सुद्धा बालेनजीको त्यतिको चर्चा भइसकेको छ भने हामी नेपाली चाहिँ खालि बालेनको विरोध गर्यो भने लाइक र भ्युज र आफू अलि ठुलो मान्छे हुन्छ, तर तपाईँहरूलाई भोट हाल्ने मान्छेले धिक्कार्न थालिसके कि कस्ता नेतालाई भोट हालेर पठाइछु भन्ने कुरा। अनि पहिलाका नेता र अहिलेका नेतामा के फरक भयो?
रासोपालाई के होइन, रासोपालाई के भन्ने नहुने त्यसो भए चिक्क बोल्न नहुने।
कस्तो केही भन्ने नहुने, बोल्न नहुने भनेको छ, बोल्नुपर्छ जवाब
खगेन्द्र जरक्क उठेर यसरी हातले चाहिँ तेर्स्याएर बोल्नु भएको छ उहाँ।
अनि विपक्षी दलले टेबल ठोटे ठुकाएर लम्की र धम्की गर्न हुने, त्यहाँ त्यही पनि सभामुखलाई। अनि ऊ के अरे खगेन्द्रजीले जे पाए त्यही बोल्ने भने औलो ठड्याउनु नपाउने, किन अरू चाहिँ चुप्पो लाएर रमिता हेर्नुपर्ने भन्ने छ।
खगेन्द्र सुनार यस्तो आक्रोशित मुद्रामा देखिन्थ्यो कि त्यो त संसदीय गरिमाभित्र पर्दैन, असभ्य भयो, जुर भयो, मान्छेले यसरी भनिसकेका छन् कि यो खगेन्द्र सुनारलाई फिर्ता पठाएर अर्को कोही ल्याउनु मिल्दैन
एकदम नै एकदम नै गलत। कसले भन्यो? नेताका झोलेहरूले, पुराना नेताका झोलेहरूले।
जेनजीहरूले।
एकदम नै जेनजी पनि हुन्छन् नि, एमाले काङ्ग्रेस माओवादीका जेनजीहरूले भन्यो होला, तर रासोपालाई माया गर्ने दुई तिहाईका सरकार भएको जेनजीहरूले कसैले पनि भन्नुभएको छैन। जे गरे खगेन्द्रजीले ठिक गरे, आई लाग्नेलाई जै लाग्नुपर्छ।
भनेपछि खगेन्द्र सुनारले नियम मिचेन।
नियम मिचे होइन, नियम त विपक्षी दलले मिचे, त र मम भनेर प्रधानमन्त्रीलाई भन्ने अधिकार कसैलाई छैन र सभामुखलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने नैतिकता उहाँहरूले सिक्नु भएको रहेछ।
हेर्नुहोस् त,
गर्न नसक्नेले देशको इज्जत के गर्छ? थुक्क नालायकहरू, एउटा आफ्नै आमाको कोखबाट जन्मेका एउटा महिलाको इज्जत गर्न सक्दैन भने यस्ता नरपिचासहरू अहिले फेरि घुक्न थाल्ने, भुक्न थाल्ने, हाम्रो यस्तो भन्ने थुक्क नालायकहरू।
कसले तपाईँको इज्जत कसले गरेन?
मेरो इज्जत मैले भन्न, जे मन लाग्यो त्यही बोल्न पाइयो।
तपाईँलाई आएको कमेन्ट भन्नुभएको हो, तपाईँलाई आएका जस्ता कमेन्ट त हर्कलाई कति आशा छन्।
कमेन्टको कुरा गरिनँ मैले, म्यासेजमा मेसेन्जरको म्यासेजमा यस्ता कमेन्ट गर्ने नालायक पुरुषलाई चाहिँ छोडिनेवाला छैन।
ए सिधै तपाईँलाई जो नरपिचास भनेको तपाईँलाई गाली गर्ने मान्छे है, तर गाली त यसरी सामाजिक मान्छेले गाली खाने त सामान्य कुरा भइसक्यो अहिले।
हजुर, तर कमेन्टमा आएर गाली गर्नु र म्यासेजमा गाली गर्नुमा आकाश जमिनको फरक छ।
अब प्रधानमन्त्रीले त
अर्काको पर्सनल म्यासेजमा आएर गाली गर्नु कहाँको औचित्य हो? गाली गर्ने हिम्मतै भएदेखि आइज आमान्य सामान्य, म उ गर्न तयार छु, सामना गर्न।
भनेपछि बिनु कोइरालालाई हर्क साम्पाङका फ्यानहरूले आमा चकारी गाली गरे।
हर्क साम्पाङका फ्यान भन्दा पनि काङ्ग्रेसको नेता रहेछ त्यो मान्छे, या कतै के होला, उसको मैले प्रोफाइल हेर्दा पुरा काङ्ग्रेसको उसले सेयर गरेको छ। त्यो मान्छेले गाली गर्नु कतिको औचित्य होला?
ए
आफू कुन थालमा खाएको कुन थालमा छेदेर नेपाली जनतालाई झुक्क्याएर ढाँटेर गर्नेहरूले आज आएर राम्रो काम गर्नेलाई विरोध गर्छन् भने त्यो नालायक पशु हो।
तपाईँलाई गाली गर्ने सबै बस्नु,
मलाई गाली गर्ने पशु भन्न, देशलाई गाली गर्ने पशु हो।
तर गाली त सहनुपर्छ नि होइन?
मैले गाली त पनि सहन्छु, म ताली नै सहन्छु भनेर सामाजिक सञ्जालमा, तर व्यक्तिगत अर्काको म्यासेज इनबक्समा आएर यस्ता गाली र यस्ता अपशब्द बोल्नु गलत हो।
यति पनि संसद अवरोध भयो, गर्नुभयो विपक्षका नेताहरूले उठेर विरोध गर्नुभयो, हर्कजी त कुलले लाम ठोक्नुभयो।
हजुर, उहाँलाई हजुर
आज पनि अवरोध गर्ने उहाँहरूले घोषणा गरिसक्नु फेसबुकबाट, प्रधानमन्त्री नआएपछि हामी संसदमा रमाइलो गर्न टाइम पास गर्न जाँदैनौँ भनिसक्नु।
नगए केही फरक छैन, झन् पास हुन्छ। उहाँहरूको आफ्नै बहुमतको सरकार छ, बहुमतले टेबल ठटाउनुहुन्छ, पास गर्नुहुन्छ। पहिला त्यही टेबल ठटाएर टेबल भाँचेर र इक्स लडाउनु गएका होइनन्। आज आएर काम गर्छु, काम गर्न दे सरकार भन्दा पनि काम गर्न लाग्दा पनि विरोध किन? काम गरेर त दिनु पर्यो नि। दुई तिहाईको सरकार दिएछ, बोल्नलाई मात्रै जाने होइन नि त, काम गर्न गएको हो, काम गरेर देखाउने हो, बोलेर देखाउने होइन।
यति बेला छ नि प्रधानमन्त्री त मल्टी ट्यालेन्ट हुनुहुन्छ, ऱ्यापर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। अहिले प्रधानमन्त्री मेयर हुँदै जुन बेला उहाँ ऱ्यापर हुनुहुन्थ्यो, मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे दरबार भनेर चाहिँ ऱ्याप गाएर भाइरल भएका हाम्रा प्रधानमन्त्रीज्यू अहिले चाहिँ उहाँको चुइक्क पनि हाँस्दाखेरिको आवाज पनि सुनिँदैन।
हजुर हजुर,
ल
होइन, बोलेर काम गर्ने होइन नि, काम गरेर बोल्ने हो नि। पहिला काम गर्नु पर्यो नि, काम गर्न आएको मान्छे बोलेर टाइम वेस्ट गर्दैन नि त। उहाँ काम गरेर बस्नु भएको छ, बोलेर टाइम वेस्ट, जवाफै दिनुपर्छ।
जवाफ नदिने, सांसदको जवाफ नदिने।
सांसदको जवाफ त उहाँले दिनुभएको छ त, स्वर्णिम वाग्लेलाई दिनुभएको छ, स्वर्णिम वाग्ले दिनुहुन्छ, किनभने कार्ययोजनाको र कार्यक्रमको विषयमा बोल्न पर्ने हो, उहाँले बोल्न पर्ने होइन। स्वर्णिमजीले यसमा बोलिदिनुहुन्छ सिद्धिको। र अर्को कुरा, महानगरपालिकादेखि नै बालेनजी बोल्नुहुन्न भने हामी 3 करोड जनतालाई थाहा छ, बोलेर होइन गरेर देखाउने हाम्रो बालेनजी हो। त्यही भएर हामीले बालेनजीलाई जिताउनुपर्छ भने 3 करोडले बहुमत दिएर जिताएको छ। अब अहिले बालेनजी बोलेन अरे, बालेनजीको अनुहारै हेर्न मन लाग्यो, फोटो टाँस्या चाहिँ हेर्नुहोस्।
ठिक छ, बालेन्द्र शाह बालेन प्रतिनिधि सभाको बैठकमा जवाफ दिन नआइसकेपछि त्यसको सम्पूर्ण जवाफ रविजीले दिनु परेको छ अहिले।
हजुर,
अब गल्ती गर्ने बालेन शाह नआउने, जवाफ नदिने, नबोल्ने, नबोल्ने,
एकदम नै गल्ती के कसैको एकदम गलत। के बालेनले कसैको श्रीमती लगेर उ गरेका छन्, अपहरण गरेका छन्, कसैको आमालाई जथानामी भनेका छन्, कसैको बहिनीसँग गएर रोमान्स गरेका छन्। के गल्ती गरे बालेनले?
प्रश्न नबोल्नु त गलत भयो होइन।
नबोल्नु त गलत हो, एकदम नै गलत हो, नबोल्नु गलत हो।
अरे केही त बोलिदेऊ,
नबोल्नेलाई झन् वाउको पात्र भन्छ। बोलेर हामीलाई इरिटेट बनाएका प्रधानमन्त्री भन्दा नबोल्ने प्रधानमन्त्रीले काम गरेको हामी मूल्याङ्कन गर्छौँ, हामी गफको मूल्याङ्कन गर्दैनौँ। गफ सुन्दा सुन्दा 36 वर्ष वाक्क विधि भएर बान्ता भइसक्यो हामीलाई। हामीलाई काम गर्ने प्रधानमन्त्री र नबोल्ने प्रधानमन्त्रीले हामीले चुनेर पठाएका हौँ। हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ।
अनि उहाँलाई जवाफ दिनु पर्दैन?
जवाफ दिन पर्ने ठाउँमा दिनुहुन्छ।
नबोली यो कसको लागि काम गर्दै हुनुहुन्छ, के को लागि काम गर्दै हुनुहुन्छ, हामीले नबुझ्ने?
देशको लागि, देशको लागि, देशलाई उन्नति प्रगति र समुन्नतितिर लानलाई, कसैको लागि होइन, आफ्नो बाउको लागि नै होइन, आफ्नो आमाको लागि होइन, देशको लागि काम गर्ने मान्छे बोलेर होइन गरेर देखाउँछन्। यसको उदाहरण हामीले महानगरपालिकाको मेयर भएदेखि हामीले थाहा पाएको बालेनजी बोलेर होइन गरेर देखाउनुहुन्छ भन्ने।
स्मार्ट टेलिकमको प्रकरणमा 30 अर्ब घोटाला गरेको भन्दै चरित्र हत्या गर्न खोजियो भनेर अहिले जगदीश खरेलको रुवाबासी चलिरहेछ।
रुवाबासी अनि यथार्थ हो, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। 12 भाइहरूले पहिला रवि लामिछानेलाई खेद्या जस्तो जगदीशजीलाई नि खेदौँला भन्ने जुन सोचेका थिए त्यो गलत हो। यो के हो सत्य तथ्य प्रमाणित गर, होइन भने यस्ता मिडियाको लाइसेन्स पनि खारेज गर र यस्ता मिडियालाई जेल चलान गर। भोलिदेखि कसैले पनि भ्रामक समाचार सम्प्रेषण गर्ने छैनन्।
त्यस्तो रिस उठ्यो तपाईँलाई पनि?
रिस उठ्छ नि, मान्छेको चरित्र हत्या गर्न पाइँदैन। पहिला खाएको देखाउनु पर्यो, प्रमाणित हुनु पर्यो, अनि मात्र बक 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 गर्नु पर्यो।
भनेपछि चरित्र हत्या गर्न खोजियो।
हजुर, एकदम नै।
तर यहाँ घन्टी ग्याङ, गाँजा ग्याङ भनेर आरोप लागेको छ कि बालेन शाहले संसदमा बिचैमा छोडेर संसद छोडेर गए जस्तै हर्कजीले रिसाउँदै हिजो छोडेर जानुभयो।
हेर्नुहोस्, केही फरक पर्दैन। अर्काजीले त्यो नीति निर्माण र कार्यक्रम उहाँले सुन्न चाहेकै होइन, उहाँ विरोध गर्न आउनुभयो। उहाँको मनसाय के रहेछ भने सांसद छिर्छु म, विरोध मात्रै जनाउँछु, किनभने मलाई बालेनले प्रधानमन्त्री बनाइदिएन, म यसको प्रधानमन्त्रीको लागि पनि म विरोध मात्रै जनाउँछु भन्ने उहाँले त्यो लक्ष्य लिएर छिर्नु भएको रहेछ। काम गर्ने लक्ष्य लिएर छिर्नुपर्ने ठाउँ विरोध गर्ने लक्ष्य लिएर छिर्नु भएको रहेछ। ल गाली गर, किनभने आज मात्रै एउटा भिडियोमा एउटा पुरुषले यति नराम्रोसँग कमेन्ट गरेको छ नि मलाई, किनभने हर्कजीको विरोध गरेको बारेमा मैले बोलेको कारणमा उहाँले यति गाली गर्नुमा छ, अपशब्द बोलेर नि ल गाली गर, अब पनि केही फरक पर्दैन, तिमीहरूले गाली गरेको नि मेरो लागि नि त्यो आशीर्वाद हुन्छ। जति तिमीहरूले गाली गर्छौ झन् म झन् स्पोर्ट त एकदम हाइलाइटमा जान्छु। ल गाली गर झोलीहरू।
ए राजनीतिक समसामयिक विषयमा पछिल्लो समय आलोचित बनिरहेका छन् प्रधानमन्त्री बालेन्द्र शाह। यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ प्रखर वक्ता विनय गौडेल। दिदी नमस्कार, यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
आज पनि लगातार दोस्रो दिन जवाफ दिन संसदमा नजाने बालेन्द्र शाह बालेन सिंहदरबारभित्रै छन् र संसदमा आफू नगएको भिडियो लाइभ आफूले हेरेर कार्यकक्षमा बसिरहेका छन्, तर 200 मिटर पर संसदको बैठकमा जाँदैनन् उनी।
हजुर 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 हजुर
दोस्रो दिन भइसक्यो उनी आज दुईचोटि भइसक्यो गएल भएको संसदमा।
हजुर हजुर।
किन यस्तो हो? कि जानु पर्दैन उहाँ?
जान त पर्ने हो, तर आफूले नगए पनि अरूलाई दिन मिल्छ भन्ने संविधानमा लेखिएको कुरा पनि देख्नुभयो होला। उहाँले आर्थिक वर्ष 82-83 को कार्यक्रमको के अरे जवाफ दिनलाई जानुपर्ने हो।
जवाफ
जसले कार्यक्रम लेख्नु भएको छ त्यो 82-83 को त्यो स्वर्णिम वाग्लेले दिनुहुन्छ। यसमा वाद विवाद गर्नु पनि आवश्यकै देख्दिनँ म। हामीलाई कस्तो भने पहिला प्रधानमन्त्री आएर घोक्रे भाषण दिएर रेल आउँदैछ, ग्यासको पाइप घर घर आउँदैछ, तपाईँहरूलाई म सुधार लाइन बनाइदिन्छु, यस्तो यस्तो सुन्ने बानी लाग्यो हामी नेपाली जनता। अनि आएर बालेन किन आएन रे, बालेनको मुख देख्न जाने हो। तपाईँहरूलाई बालेनको मुख हेर्न जानु भए 2 मिनट उतापट्टि छ, सिंहदरबारमा गएर हेर्नुहोस्।
ए मुख हेर्न होइन, जवाब खोजिरहेका छन्,
जवाफ त स्वर्णिम वाग्लेले दिइरहनु भएको छ नि। बालेनको नेतृत्व गरेर उहाँले बालेनजीले स्वर्णिम वाग्लेलाई आफ्नो नेतृत्व हस्तान्तरण गर्नुभएको छ, त्यहाँ उहाँले दिनुभएको छ।
मतलब जवाब हस्तान्तरण।
हजुर होइन, उहाँले जवाफ दिने नेतृत्व के अरे आफ्नो ऊ बाले उसलाई स्वर्णिमजीलाई दिनुभयो।
नेतृत्व त प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ नि, भनेपछि यसमा आपत्ति मान्नु पर्दैन।
आपत्ति मान्नु पर्ने नै छैन, हामीलाई बानी लागेको क्या, प्रधानमन्त्रीले घोक्रे भाषण हामीलाई सुन्ने बानी लागेको, त्यो सुन्नुपर्ने आवश्यक चाहिँ म चाहिँ देख्दिनँ।
अब
किनभने हामीलाई बोल्ने प्रधानमन्त्री होइन नि त, काम गर्ने प्रधानमन्त्री चाहियो। हामीले काम गर्ने प्रधानमन्त्री 3 करोड जनताले छानेर पठाएको छौँ। हामी सबैजनालाई चित्त बुझेको छ। यी सांसद भवनमा बस्ने 2-4 सिट जानेहरूले चाहिँ किन विरोध जनाएका हुन्? नैतिकता सिकाउँछन्, आफ्नो नैतिकता के हो भन्ने कुरा थाहा छैन उहाँहरूलाई।
हेर्नु दाताले धिक्कारेको प्रसङ्गमा चाहिँ विपक्षीहरूलाई किन भोट हालेछन् भनेर हो कि घन्टीलाई किन भोट हालेछन् भनेर हो?
एकदम नै गलत। घन्टीलाई भोट हालेर त उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो र नेपाल समृद्धितिर जाँदैछ भने त हामीलाई त पूर्ण रूपमा विश्वास छ। किनभने नेपालले 36 वर्षसम्म ज्यादती सहेको थियो, अब नेपालमा केही हुन्छ है भन्दा विरोधीहरूले काम गर्न नदिने यो खेल खेलेको र बोल्न पनि नदिने। बालेनजी आएन भने पनि विरोधै छ, आयो भने नि विरोधै छ, चस्मा लायो भने नि विरोध छ, लुगा लायो भने पनि विरोध छ, हिँडेको पनि विरोध छ, हुँदा हुँदै अब आची गरेको नि विरोध गरौँ तिमीहरू।
त्यो पनि
बालेनजीले किन छिटो आची गर्यो, किन चाँडै निस्क्यो भने त्यो पनि विरोध गरे विरोधीहरू। थुक्क एउटा देश बनाउन आएका नव जवानहरूलाई विरोधै गरेर तिमीहरूले सक्ने भयो, तिमीहरूको के औकात?
विरोध गर्न नहुने प्रतिपक्षको
विरोध गर्न पाइन्छ, तर कुन कुरामा विरोध गर्ने? उहाँले पाठ सिकाउनु पर्यो। एउटा एमालेको नेत्रीले भन्दै हुनुहुन्थ्यो उहाँलाई होमवर्क पुगेन अरे, उहाँलाई पाठ सिकाउनु पर्यो। पाठ त तपाईँले सिकाउनु पर्छ, सिक्नुपर्छ म्याडम। तपाईँ काममा नैतिकता थियो भनेदेखि 76 जनाको हिसाब किताब दिनुहोस्। किन भाग्नु भयो त्यो बेलामा? अहिले आएर हामीलाई नैतिकता सिकाउनुहुन्छ, बालेनजीलाई नैतिकता सिकाउने। बालेनजीको त तपाईँहरू नि खुट्टामा राखे पनि सुहाउँदैन, बालेनजीले त्यति राम्रो काम गरिदिनुहुन्छ। नैतिकता सिकाउन हामीसँग नआउनुहोस् यहाँ।
एउटा कुरा नि, आजदेखि सुकुम्बासीहरूले देश ठप्प पार्ने, चक्का जाम गर्ने चेतावनी दिएका छन्,
पक्कै पनि चक्का जामको घोषणा त मैले पनि सुनेको थिएँ।
तर अहिलेसम्म चक्का जाम भएको छैन।
चक्का जाम होइन, उहाँहरूको मुख, उहाँहरूको हिँड्ने खुट्टा चाहिँ जाम हुन्छ, चक्का जाम हुँदैन। हाम्रो गाडी निरन्तर रूपमा चल्छ। नेपालमा बन्दको ऊ होइन, अब सरकार होइन, हाम्रो खुल्ले याम सरकार छ। हाम्रो सरकार काम गर्न आएको, काम गरिरहन्छ, कतै बन्द हुँदैन। र कुन चाहिँ आउँछ, कुन चाहिँ सुकुम्बासी, सुकुम्बासीहरू आनन्द रिल्याक्स गरेर 4 टाइम खाएर रिल्याक्सको जिन्दगी बाँच्नु भएको छ। हुकुमबासीहरू दुई चारजना उचालेर सडकमा लिएर आउँदैमा त्यो सुकुम्बासी होइन, त्यो हुकुमबासीहरू ठग्न आएका, ठगहरूले खान नपाएको आक्रोश निकाल्न आएका हुन्। त्यही पनि हेर्नु होला, औँलामा गनिने बाहेक अरू आउनुहुन्न।